गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। सहिद लखन गाउँपालिकाको आयोजनामा सामाजिक विकास शाखा अन्तर्गत एकल महिला आय आर्जन कार्यक्रम अन्तर्गत माहुरी पालन तालिम सम्पन्न भएको छ। उक्त कार्यक्रममा सहिद लखन गाउँपालिका उपाध्यक्ष इन्दिरा तिवारीको अध्यक्षतामा प्रमुख प्रशासकीय अधिकृत बाबुराम मगर, आयोजना शाखा प्रमुख कृष्ण प्रसाद अर्याल लगायत 29 जना एकल महिला सहभागी रही। कृषि शाखाका प्रमुख नवीन अधिकारीले तालिममा प्रशिक्षण गराएको जानकारी सामाजिक विकास शाखाका प्रमुख पूर्ण बहादुर गहतरातले जानकारी दिनुभएको छ। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18, 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
एकल महिला आयार्जन कार्यक्रम, विशेष गरी मौरी पालन सम्बन्धी तालिम कार्यक्रमको उद्घाटन सत्रको सभापतित्व गरिरहनुभएका गाउँपालिकाको उपाध्यक्ष, कार्यक्रममा उपस्थित कृषि शाखा प्रमुखज्यू, योजना शाखा प्रमुखज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, कर्मचारी साथीहरू, यहाँ सबैलाई हार्दिक नमन। सर्वप्रथम म कार्यक्रम यो तालिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तालिम एक दिन अब यहाँहरूलाई मौरी सहितको घार वितरण गर्ने कार्यक्रम रहेको छ। त्यो घार वितरण गर्नुभन्दा अगाडि चाहिँ कमसेकम सामान्य मौरी पालनका सामान्य सिपहरू मात्रै यहाँहरूलाई जानकारी गराएर यो पालन गरिराख्नु पनि भयो होला, अनुभव पनि होला, कतिपयलाई नयाँ विषयवस्तु होला। सहिद लखन गाउँपालिकामा मौरी पालनको सम्भावनाहरू राम्रो छ, तर यो चाहिँ कस्तो हुँदो रहेछ भने फेरि मौरी आफैमा अलिक संवेदनशील चिज पनि भएको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ उपयुक्त तरिकाले स्याहार सुसार गर्न जानेन भने कहिले त्यसले टोक्ने होइन, कहिले त्यो भाग्ने, कहिले त्यसलाई रोग लाग्ने होइन, यो विभिन्न समस्याहरू देखिँदो रहेछ। त्यसकारण यी सबै कुराहरूबाट कसरी होइन मौरी पालनलाई चाहिँ हामीले सफल पार्ने, हामीले एउटा घार दिन्छौँ, एउटाबाट दुईवटा कसरी बनाउने, दुईवटाबाट चारवटा कसरी बनाउने, यो धेरै समय पनि लाग्दैन। खालि यहाँले अलिकति सिप जान्न पर्यो, त्यसलाई कसरी स्याहार सुसार गर्ने भन्ने कुरा जान्न पर्यो र थोरै घारमा लगानी गर्न सकियो भने यो चाहिँ एकदम छिटो ग्रोथ हुने, छिटो चाहिँ वृद्धि हुने व्यवसायमा पर्छ है। मैले पनि आफूले यसो रहरले एक दुईवटा घार पालेको थिएँ, अलिकति बढेको पनि थियो, तर पछि आफूले समय दिन सकिनँ, अहिले फेरि एउटा मात्रै घार भएको छ क्या, त्यस्तो हुँदो रहेछ। भन्न खोजेको यसलाई चाहिँ अलि हामीले स्याहार सुसार गर्न जानेन भने, व्यवहार गर्न जानेन भने चाहिँ यसले फेरि फाइदा नदिने रहेछ। यसलाई चाहिँ अलिक समय चाहिँ दिनु नै पर्ने हुन्छ। त्यस कारणले मैले यहाँलाई त्यो अनुरोध गर्न चाहन्छु। चरण विशेष महत्त्व रहन्छ होइन। र अर्को कुरा यो आहारा नपाउने, फुल नफुल्ने समयमा त्यसलाई हामीले तपाईँहरूले आफैले आहारा बनाएर दिनुपर्ने कुराहरू पनि महत्त्वपूर्ण हुने रहेछ। यी कुराहरू सबै हाम्रो सरहरूले भन्नु नै हुनेछ। यी कुराहरूलाई ख्याल गरेर यहाँहरूको आय आर्जनमा यो मौरी पालन व्यवसायले टेवा पुर्याओस् भन्ने कार्यालयको तर्फबाट म कामना गर्न चाहन्छु। यो मौरी पालन चाहिँ अलिक सजिलो व्यवसाय चाहिँ हो। फेरि जस्तो घरमा बाख्रा पालिया छ, भैँसी पालिया छ भने त्यसलाई एक दिन दुई दिन छोडेर हिँड्छु नि त भन्न पाइएन होइन। मौरीलाई त दुई चार दिन छोडेर हिँड्छु भन्ने नि पाइयो कि। त्यस कारणले यो सजिलो विषयवस्तु रहेछ भने अर्को कुरा अब मौरीबाट हामीले देखेको चाहिँ मह मात्रै उत्पादन हुन्छ।
हैन, हामीले धेरै प्रयोग गर्ने, तर त्यो मह भन्ने चाहिँ सबैभन्दा सस्तो चिज रे भनेर सुनेको छु हैन। महभन्दा धेरै महँगो महँगो चिज पनि त्यो मौरी पालन व्यवसायबाट चाहिँ हामी उत्पादन गरेर फाइदा लिन सक्छौँ भन्ने कुराहरू रहेछ। पक्कै पनि ती कुराहरू पनि सर त्यहाँसम्म पुग्नलाई त हामी अलिक बढी व्यावसायिक हुनु पर्ला, तर कमसेकम हामीले अलिकति मह तपाईँ हामीलाई पुग्ने मह र भयो भने केही हामीले बेच्न सक्ने मह उत्पादन गर्न सकियो र अलिक बढाउन सकियो भने घार फुटाएर बेच्न सकियो मात्रै भने पनि त्यसबाट दुई चार पैसा आम्दानी हुने देखिन्छ। तपाईँ हाम्रो यो पहाडमा तपाईँ हामीले लगाउने फलफुल हैन, अर्को तोरी लगायत फुल फुल्ने बिरुवाहरू र हाम्रो वन जङ्गलमा पनि फुल फुल्ने भएको कारणले गर्दाखेरि प्रशस्त सम्भावना रहेको छ। र यसलाई तपाईँ हामीले कसरी सदुपयोग गर्ने भन्ने कुरा मात्रै महत्त्वपूर्ण हो। यी विषयवस्तुहरूलाई मध्यनजर गरेर सरहरूले आज यहाँहरूलाई विभिन्न कुराहरू सिकाउनुहुनेछ। त्यसकारण म सबै दिदीबहिनीहरूलाई यो तालिमको सफलताको शुभकामना, सक्रिय सहभागिताको शुभकामना व्यक्त गर्न चाहन्छु। सफल व्यवसायी बन्नुहोस्, केही न केही आय आर्जन गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै कार्यक्रमको सफलताको शुभकामना सहित मेरो भनाइ अन्त गर्छु।
धन्यवाद करुण प्रसादज्यू। हामीले सहिद लखन गाउँपालिकाले हाम्रा एकल महिला दिदीबहिनीहरूलाई आफ्नो आय आर्जन वृद्धि गर्ने उद्देश्यले हामीले सहिद लखन गाउँपालिकाले गत वर्षभन्दा अहिले छुट्टै कार्यक्रम मौरी सहितको घार वितरण गर्ने कार्यक्रम ल्याएका छौँ।
कहाँ मात्रै लेख्छु म त। लेख्नु फेरि ठाउँ फेरि यति चाहिन्छ।
पक्कै पनि हजुरहरूले यसलाई एउटा व्यावसायिक रूपमा लगेर भोलिका दिनमा सहिद लखन गाउँपालिका एउटा गाउँपालिका नै मौरीको पकेट क्षेत्र बन्ने छ भन्ने हामी आशा पनि गरेका छौँ।
यतापट्टि यहाँ डेट।
भन्दै यो उद्घाटन सत्र समापन गरिदिनु हुन यस कार्यक्रमको अध्यक्ष ज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, नमस्कार। आज तपाईहरू यहाँ किन आएका हौँ भन्ने कुरा तपाईहरू सबैलाई थाहा भइसकेको छ र हामीले हरेक वर्ष एकल महिला कार्यक्रम पनि राखेर कार्यक्रमहरू हरेक वर्ष गर्ने गरेका छौँ र तपाईहरूलाई लागेको छ हामी एकल महिला हुनु परेको छ, एकल महिला भएका छौँ, श्रीमान गुमाएका छौँ भनेर तपाईहरूलाई धेरै दुःख लागेको छ। तपाईहरू एक्लो हुनुहुन्न, हामी गाउँपालिका छौँ तपाईहरूको साथमा। र तपाईहरूलाई त्यस्तो केही समस्या पर्यो, केही गाह्रो अप्ठ्यारो पर्यो भने पक्कै पनि हामीलाई सम्झनु हुनेछ र तपाईहरू सबैले तपाईहरूलाई त्यस्तो केही परेको समस्याहरू छ भने प्रष्ट रूपमा राख्न पनि तपाईहरूलाई म विनम्र अनुरोध गर्दछु। र न्यायिक समिति पनि उपाध्यक्षकै संयोजकमा छ। तपाईहरूलाई केही त्यस्तो समस्याहरू, केही त्यस्तो हिंसाहरू, त्यस्तो केही भएको छ भने तपाईहरूले निवेदन दिन सक्नुहुनेछ र तपाईहरूको त्यो समस्याको समाधान हामी गाउँपालिकाले गर्नेछौँ। र एकल महिलाहरूलाई, यो एकल महिला तपाईहरूले चाहिँ नि हामीले चाहिँ अनि एउटा एकल महिला श्रीमान बित्ने बित्तिकै तपाईहरू एकल हुनुहुन्छ र एकल महिला भनेर हामीले एउटा चाहिँ श्रीमान बितेको महिला दिदीबहिनीहरूलाई एकल महिला भन्छौँ भने अर्को चाहिँ अनि हामीले सम्बन्ध विच्छेद, यो तीन प्रकारको एकल महिला छ। सम्बन्ध विच्छेद गरेर बसेको महिलाहरूलाई पनि हामी एकल महिला भन्छौँ र अर्को चाहिँ अनि विवाह नै नगरिकन बस्ने महिला दिदीबहिनीहरूलाई पनि हामी एकल महिला भन्छौँ र त्यस्ता दिदीबहिनीहरू पनि हाम्रो गाउँपालिकामा हुनुहुन्छ। र तपाईहरूलाई केही समस्या पर्यो, केही अप्ठ्यारो पर्यो भने पक्कै पनि हामीलाई सम्झनु हुनेछ भन्ने हामी गाउँपालिकाले पूर्ण विश्वास गरेका छौँ। आज हामीले सहिद लखन गाउँपालिकाले यो 74 साल यो सङ्घीयता आइसके पश्चात विभिन्न कार्यक्रमहरू हामीले एकल महिलाहरूलाई गर्दै आइराखेका छौँ र त्यो कार्यक्रममा गत वर्ष पनि हामीले एकल महिलाहरूलाई चाहिँ नि घरमा खेरा गएको मकैको खोस्टाबाट ढकिया बुन्ने, चकटी बुन्ने तालिमहरू हामीले सिकाएका थियौँ। त्यो पनि सिप सिकेर कतिपय दिदीबहिनीहरूले त व्यावसायिक रूपमा पनि काम गर्नुभएको होला, तैपनि सिप सिकेर त्यसलाई चाहिँ सही सदुपयोग गरिराख्नु भएको छैन। त्यस कारणले हामीले धेरै तालिमहरू दियौँ, त्यो तालिम तालिममा मात्रै सीमित भइराखेको छ। अहिले चाहिँ के गर्ने त भनेर हामीले चाहिँ सोच्यौँ र अहिले चाहिँ हामीले कमसेकम व्यावसायिक रूपमा चाहिँ अनि काम गर्नको लागि मौरीको घारसहित दिन सकियो भने त्यो दिदीबहिनीहरूले चाहिँ केही आय आर्जन गरेर आम्दानी गरेर चाहिँ नि आफ्नो घर परिवारहरू चलाउन सक्नुहुनेछ भनेर हामीले चाहिँ त्यो अनुसारको चाहिँ नि उद्देश्यको साथ हामीले चाहिँ यो कार्यक्रम राखेका छौँ। र तपाईँहरूलाई एक दिनको यो त सामान्यभन्दा सामान्य तालिम तपाईँहरूलाई आज चाहिँ हुनेछ र तपाईँहरूलाई सामान्य रोग लाग्यो भने र मौरी कसरी छुट्याउने र मौरीलाई चाहिँ नि एक घारबाट अर्को घार कसरी बनाउने भन्ने सामान्यभन्दा सामान्य कुराहरू मात्रै तपाईँहरूलाई आज सिकाइन्छ। यो 5 दिन 7 दिनको तालिम राख्न पर्नेछ। गत वर्ष हामीले 7 दिनको तालिम चलाएका थियौँ, असाध्यै प्रभावकारी भएको थियो, राम्रो भएको थियो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूलाई हामीले 7 दिनको 5 दिनको चलाउन सकेनौँ। एक दिन पनि तपाईँहरूलाई साह्रै गाह्रो भएको छ, दिदीबहिनीहरूलाई साह्रै गाह्रो छ। घरमा एकल सरो हुनुहुन्छ, घरमा हेरिदिने मान्छे कोही हुनुहुन्न, फेरि यातायातको सुविधा पनि छैन, एक नम्बरको त झन् एकजना पनि आउनु सक्नु भएको छैन। अहिले अघि पनि हाम्रो बाबुराम सरले भनिसक्नु भएको छ, हाकिम सरले, मौरीको धेरै परिकारहरू बन्छ, धेरै किसिमका चाहिँ महँगा महँगा चिजबिजहरू बन्छ भन्ने कुराहरू थाहा भइसकेको छ। र त्योभन्दा पनि हामीले त सामान्यभन्दा सामान्य मह मात्रै बेचेर पनि अहिले 1000 रुपियाँ माना मह छ र एउटा मौरीको घार तपाईँहरू कहाँ गयो भने कमसेकम 6 महिना वर्ष दिनमा कम्तीमा पनि 15 घार 12 घार हुँदो रहेछ। त्यो म आफूले पनि महसुस गरेको कुरा हो। त्यस कारणले तपाईँहरूले राम्रोसँग त्यसलाई रेखदेख गर्ने, मौसुलीबाट बचाउनु पर्दो रहेछ अनि अर्यालबाट बचाउनु पर्दो रहेछ। कमसेकम त्यसलाई हेर्न त सजिलै हुन्छ नि, तपाईँहरूले पनि जान्नुहुन्छ नि, अर्याल आएको बेलामा मारिदिने, मौसुली बिहान बेलुकाको टाइममा बढी मात्रामा आउँदो रहेछ, त्यो मौसुली आएको बेलामा त्यो मौसुलीलाई मारिदिने, त्यति काम गरिदिनु भयो भने पनि धेरै बचाउ हुँदो रहेछ मौरीको। त्यस कारणले त्यो मौरीले चाहिँ नि त्यो मौसुलीले त्यो मौरी पनि खाइदिँदो रहेछ, मह पनि खाइदिँदो रहेछ, मौरी पनि खाइदिँदो रहेछ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ अनि कमिलाहरू लाग्नको लागि कमिलालाई पनि तपाईँलाई आज हाम्रो प्रशिक्षकज्यूहरूले भन्नुहुनेछ, रङ्गटे कमिलाले पनि त्यसलाई अलिकति सताउँदो रहेछ र घिउ कमिला पनि लाग्दो रहेछ।
कमिला, त्यो कमिलाहरू नि लाग्छ भने कमिलाहरूलाई नि कसरी जोगाउने है? हो, त्यो भने सुने हो, हामीले पालेर अनुभव गरे होइन
त्यो भित्र तपाईँहरूले त्यो हेर्नलाई चाहिँ जान्न पर्यो।
कति कुराहरू भयो।
कमसेकम सामान्यभन्दा सामान्य चिजहरू तपाईँहरूले जान्नुभयो भने पक्कै पनि त्यसबाट चाहिँ नि धेरै मौरीको एक घारबाट धेरै घारहरू बनाउन सकिँदो रहेछ। हामीले नबुझेर नजानेर हामीले चाहिँ धेरै मौरीका घारहरू लिएर आएर वितरण गर्नुपर्छ, पकेट क्षेत्र बनाउनुपर्छ र धेरै मौरी दिनुपर्छ भन्ने हाम्रो सोच थियो पहिला, त्यो होइन रहेछ। एक घार मौरीबाट चाहिँ नि एक वर्षमा 10-15 घार हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले एकदम राम्रोसँग त्यसलाई घाँस काट्न जानु पर्दैन, भकारो सोर्नु परेन, घाँस हाल्नु परेन, हैन। बाख्रा भन्दा पनि, भैँसी भन्दा पनि, गाईबस्तु भन्दा पनि अझ धेरै राम्रो चाहिँ यो मौरी पालन रहेछ। त्यस कारणले तपाईँहरूले चाहिँ नि सुरक्षितसँग यो मौरीलाई चाहिँ नि राम्रोसँग चाहिँ राखेर तपाईँ कहीँ जान पर्यो भने पनि तपाईँलाई चाहिँ नि अरू वस्तुलाई पानी खुवाउनु पर्यो, समयमा टाइममा आउनु पर्यो भन्ने हुन्छ, तर यसलाई चाहिँ त्यो पनि परेन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ राम्रोसँग यो सिकेका सिपलाई तपाईँहरूले चाहिँ आफ्ना अरू बाँकी दिदीबहिनीहरूलाई पनि सिकाउने र तपाईँहरूले यो एक घार मौरी अहिले पाउँदै गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ तपाईँहरूले अब मैले यति घार बनाएँ, मैले छुट्याउन जाने, हामी चाहिँ के गर्थ्यौँ भने छुट्टिएर गएपछि मात्रै ल्याउँथ्यौँ, हामीले जानेनौँ। हामी छुट्टिएर गएपछि मैले पनि पालेको थिएँ, एक घार मौरी लिएर आएर राखेको, एक वर्ष मात्रै 15 घार मौरी भयो क्या, 3 घार त ल्याउनै सकिनँ, उडेरै गयो, ल्याउनै सकिएन, जङ्गलै गयो। अनि त्यसरी चाहिँ नि नजिक नजिकै बस्दो रहेछ, त्यो माटोले पानीले छेपिदिने नि नजिकै बस्दो रहेछ। त्यो गरेर पनि अहिले 8 घार मौरी, 7-8 घार मौरी छ क्या। त्यसले गर्दाखेरि एकदम राम्रो, एक घारमा कम्तीमा पनि एक पाथीदेखिको 7-8 माना मह निस्किँदो रहेछ, 9-10 मानै मह निस्किँदो रहेछ एक घारमा, राम्रोसँग निकाल्न सकियो भने। अनि 7 घार मह भयो भने निकाल्न सकियो भने कति भयो त?
त्यसले गर्दाखेरि 1000 रुपियाँ माना मह बिक्री हुँदो रहेछ। एकदम माग हुन्छ महको। फेरि कहाँ लगेर बेच्ने होला, के गर्ने होला, यो खपत कसरी गर्ने होला भनेर त्यो समस्या नै हुँदो रहेछ। जति मौरी मह भए पनि तपाईँको बिक्री चाहिँ हुँदो रहेछ। फेरि 1000 रुपियाँ माना पहिल्यै अर्डर हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई एकदम सजिलो र सहज होस् र आय आर्जन होस्। कमसेकम एक घरबाट 4 घर 5 घर मात्रै बनाउन सक्नुभयो भने नि, 7 मानाकै दरले भयो भने 35 माना मह त तपाईँले 5 घरबाट पनि बनाउनु भयो नि त, अनि 35,000 त आयो नि त। व्यावसायिक रूपमा काम गर्नको लागि तपाईँहरूलाई सजिलो होस् भनेर आय आर्जन होस् र तपाईँहरूले चाहिँ त्यहाँ जोडिएर र तपाईँहरू यो गरिबीबाट चाहिँ मुक्त होस् भनेर हामीले यो कार्यक्रम राखेका छौँ। पक्कै पनि यो कार्यक्रम सफल हुनेछ र सफल पार्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। र तपाईँहरूले अहिले हामीले चाहिँ 50% छुटमा जुन हाम्रो कृषिको चाहिँ अनुदान दिएका छौँ त्यो अनुसारको 50% छुटमा नै तपाईँहरूलाई चाहिँ यो मौरीको घार वितरण गरिराखेका छौँ मौरी सहितको। र हाम्रो गाउँपालिकाले मौरीको घार पनि वितरण गरेको थियो, त्यो पनि सायद तपाईँहरूले पनि पाउनु भयो होला। र हरेक वर्ष हामीले मौरी सहितको घार, कोही वर्ष कोही वर्ष खालि मौरीको घार मात्रै पनि वितरण गरिरहेका छौँ। र यसरी तपाईँहरूले चाहिँ विभिन्न हाम्रो चाहिँ नि यो महिला लक्षित कार्यक्रम मात्रै नभइकन, एकल महिलाको कार्यक्रम मात्रै नभइकन हाम्रो चाहिँ नि गाउँपालिकाको कार्यक्रमहरूमा हरेक कार्यक्रमहरूमा तपाईँहरूलाई जोडिन पनि म विनम्र अनुरोध गर्दछु। र फेन्सपको पनि त्यत्तिकै कार्यक्रमहरू छ। अहिले चाहिँ नि यो फेन्सपले चाहिँ नि थुप्रै यो पोषणको, कृषिको, पशुको कार्यक्रमहरू गरिराखेको छ। त्यसमा पनि सायद तपाईँहरू हुनुहुन्छ होला, तपाईँहरू त्यसमा हुनुहुन्छ नि त्यो कार्यक्रममा पनि जोडिएर राम्रोसँग काम गर्नुहोला। र यसरी नै तपाईँहरूले चाहिँ नि अरू कार्यक्रमहरूमा पनि गाउँपालिकाले निकालेको सूचनामा तपाईँहरू सबैले निवेदन दिएर तपाईँहरूले आफूले माग गर्न पनि म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। अब आउने दिनहरूमा चाहिँ तपाईँहरूले चासो दिएर वार्ड कार्यालयमा जाने, वार्डमा चाहिँ के के सूचनाहरू आएको छ, के के छ कार्यक्रमहरू, के के कार्यक्रमहरू आइराखेको छ भनेर बुझ्ने र त्यो सूचनाहरू हेर्ने र तपाईँहरूले चाहिँ नि आफूले निवेदन दिन सक्ने दिदीबहिनीहरूले आफैले दिने, यदि नसक्ने दिदीबहिनीहरूलाई पनि भनिदिने, यसरी निवेदन हाल्नुपर्छ, यो यो छ भनेर चाहिँ तपाईँहरूले सूचना गरिदिन पनि म तपाईँहरूलाई विनम्र अनुरोध गर्दै तपाईँहरू जुन यो कार्यक्रममा आइदिनु भयो, यो कार्यक्रम सफल पार्नको लागि हाम्रो गाउँपालिकाको निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। तपाईँहरूलाई चाहिँ नि म गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना भन्दै र यो उद्घाटन सत्र कार्यक्रम यहाँ समापन भएको घोषणा गर्दै र प्राविधिक सेसन सुरु गर्न म हाम्रो नवीन सरलाई चाहिँ नि अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ नवीन अधिकारी। होइन, यहाँ कृषि शाखा प्रमुखको रूपमा कार्यरत छु। यहाँभन्दा अगाडि धेरैवटा कार्यालयमा बसेर यहाँ आइपुगेको छु। आज चाहिँ यहाँ तपाईँहरूको लागि यो एकल महिलाको लागि मौरी पालन सम्बन्धी जुन कार्यक्रम राख्नु भएको छ सामाजिक विकास शाखाले, गाउँपालिकाले राखेको छ। यो कार्यक्रममा चाहिँ तपाईँहरूले यो हामीले भनेका विषयवस्तुहरू सबै नसुने पनि सबै कुरा ध्यान दिएर त सुन्नुहुन्छ, सबै कुरा पढेको कुरा सबै कण्ठ नै हुँदैन, गरेको कुरा चाहिँ हामीलाई धेरै आउनै पर्यो। त्यही भएर यो तालिम एक दिनको तपाईँहरूलाई प्रशिक्षणमा चाहिँ हामीले सैद्धान्तिक पनि यहाँ पावर पोइन्टमा देखाएर पनि तपाईँहरूलाई केही कुराहरू जानकारी गराउँछौँ र सँगै बिचदेखि हामी आधा समयपछि चाहिँ तपाईँहरूलाई हामीसँग यहाँ पालिकामा मौरी घार पनि छ, त्यो देखाएर व्यवहारिक रूपमा हाम्रो कृष्ण सरले तपाईँहरूलाई सिकाउने पनि हुन्छ। तल जाने भन्दा नि सिधा जान्छ, त्यही भएर फर्स्ट तलामा राख्यो भने चाहिँ प्रभावकारी भयो।
सिधै जाने। अलिकति केही माथि
टपकोमा राख्नुभयो, अब जङ्गल पनि नजिकै छ भने ठिक भयो, गराकाल्लाको घर छ भने सम्म ठाउँ छ भने चाहिँ पहिलो तलासम्म चाहिँ ठिक हुन्छ।
खासै त्यस्तो होइन, एक ढलानको मात्र हुन्छ कि त्यतिसम्म मात्र हुन्छ कि, त्यति त अग्लो हुँदैन।
त्यो त हुन्छ, केही पनि
मिल्यो कि जग्गामा भन्दा केही कमिलाहरू यसो देखिन्छ, अलिक केही सुरक्षित हुन्छ कि भनेको
हजुर हो सकिन्छ।
सर, अनि मौरीले यो फालफुलको रस चाहिँ ल्याउँछ अनि पानी चाहिँ राख्ने,
पानी पनि सङ्कलन गरिहाल्छ, सफा पानी ल्याउँछ,
पानी हामीले नै राखिदिने हो।
पानी छुट्टै हुन्छ। अहिले आउँछ यहाँ मैले भन्दाखेरि तपाईँलाई सबै तपाईँले सोधेको क्वेसन हामी फर्स्टमा छौँ, सम्भावनामा छौँ, तपाईँ लास्टमा पुग्नुभयो, तपाईँको आउँछ है।
होइन। त्यसै प्रसङ्गमा आएको सोध्दै।
लाग्छ। जब मौरीको सङ्ख्या बढी आउने जाने हुन्छ नि, यहाँ भित्र बाहिरबाट चाहिँ भित्र जाने धेरै मौरी छ भने सङ्ख्या धेरै छ मौरीको भनेर तपाईँहरूले बुझ्नुपर्छ। यदि मौरी चाहिँ फटाफट आउने जाने छ भने सङ्ख्या एकदम कम छ, यो मौरीको गोला थोरै छ।
ठाउँ छ होइन,
हो, अब यो चाहिँ ठिक्क टाइपको छ, किनभने त्यस्तो धेरै त देखिएको छैन यहाँ, होइन? ठिक्क टाइपको छ भनेपछि अझ योभन्दा बढी आउनु जाने हो भने मौरीको सङ्ख्या चाहिँ धेरै छ, यसले चाहिँ मह उत्पादन पनि बढी बनाउँछ, बच्चा पनि बढी हुर्काएको छ, हुल फुटाउन पनि पाइयो भनेर शङ्का चाहिँ यसरी लिनु भयो। अब बाहिरबाट चाहिँ तपाईँले यो खोल्नुभन्दा अगाडि के गर्नु भने आफू पहिलो नम्बर सुरक्षित हुनु पर्यो, त्यो त खोलेरै हेर्ने हो नि, सुरक्षित हुनु पर्यो भनेको यो घुम्टो लगाउनु पर्यो कि, बुझ्नुभएको छ?
सर हामीलाई चाहिँ कहिले टोक्नु त? आफू चाहिँ लाउने ल है, टोक्ला किसानहरू।
पहिला घुम्टो लाउने। अब यो घुम्टोमा मैले तपाईँहरूलाई ध्यान दिनु खोजेको के भने यो यतातिर चाहिँ सेतो छ यता है, यहाँ चाहिँ के छ कालो छ। यो किन कालो बनायो भन्यो भने त्यो चाकाभित्रको अन्डाभित्र एउटा अन्डा पारे हुन्छ रानीले एउटा बट्टामा, बुझ्नुभयो त? त्यो चाहिँ सेतो हुन्छ, यो कालोबाट सेतो चाहिँ प्रष्ट देखिन्छ, त्यही हिसाबले यो कालो बनाएर तपाईँको अर्थ मात्रै बुझ्नु। यो लगभग 400-500 एभरेज पर्छ। यो मौरी पाल्ने भइसकेपछि यो काठमाडौँ जाँदा चितवन यो चाहिँ किन्ने यो महखण्ड हो। यो भने चाहिँ मह काम चाहिँ यो पन्जा भयो, यो चाहिँ हातमा चिच्छ भन्ने हो, किनभने हाम्रोमा अलिकति यो पसिनाको घुरहरू गन्धहरू चाहिँ आउँछ, मौरीले चाहिँ गन्ध मन पराउँदैन यो पसिनाहरूको। यसको लागि के गर्छ, मौरीले चिलिहाल्यो भने तपाईँहरूसँग हाम्रो घर उसमा चाहिँ लसुनको पात हुन्छ, तितेपाती हुन्छ, पुदिना भन्छ नि पतना, त्यो गन्ध आउने चिज के, त्यो चाहिँ यसो गोजीमा हाल्नुभयो भने त्यहाँबाट यसो चिलिहाल्यो कारणवश भने त्यो स्याट्ठ दलिदिने क्या, त्यसको सेन्ट बिसको सेन्ट चाहिँ त्यो गन्धले चाहिँ हराइदिन्छ। त्यहाँ
चाहिँ हामीले राख्दाखेरि यो बाहिरको लेयर हुन्छ नि, बाँध्ने चक्कुले यो बाहिरको मात्र खुर्किदिने।
त्यही मात्र काट्ने हो, खुर्किदिने हो, त्यो ढकन हो क्या त्यो,
अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि, यो चाहिँ आज चाहिँ हामी सबै काट्छौँ किनकि हामीसँग महदानी छैन। यो बनाउन त मौरीलाई धेरै समय लाग्यो होइन। यति गरेर राखिदिएर घुमाइदिएपछि यो सेल बिग्रिँदैन। त्यो नबिग्रिएपछि के भयो, फेरि त्यहीँ मह बनाउन मौरीलाई सहज भयो।
फेरि त्यही कोठामा छिटो।
अब यो चाहिँ हामी सबै काटिदिन्छौँ है।
ल यो चाहिँ काट्ने है, हेर्नु तरिका जान्नु है, सर्लक्क लाएर
होइन यो काट्ने त यसलाई त उनी चाहिन्छ।
यो त मह नै छ है।
चिरा चिरा बनाएर काट्नु हो। कस्तो मिठो।
अलिक सानो बनाउनु नि त नि।
सर अलि यता फर्केर, अलि उता बस्नु न सर।
म के छैन जस्तो भयो।
कति महिनामा हो त यति बनाएको?
हजुर, अब यो त एक वर्षको पाठको हो।
कति महिनामा?
यो मेन कुरो काट्ने भन्ने चाहिँ के हो भने हाम्रो यो क्षेत्रमा त
ल दाइ सामान
बिचमा नै यसो गर्नु नि
एउटा कार्तिकमा हो, एउटा गएर वैशाख
होइन कि यसलाई बिचार
हेर्नुहोस् कति आधा एक केजी भन्दा बढी
चैतको लास्ट वैशाखतिर हो।
वर्षमा दुईचोटि।
तर तपाईँहरूले याद गर्ने चाहिँ के हो भने यो ठाउँमा फुल फुल्ने बोट बिरुवा चाहिँ कुन समयमा बढी छ, फुल फुल्ने जस्तो तोरी
त्यसलाई काट्नु क्या बिचार। अब यताबाट चुहिसक्यो अनि
यो चाहिँ मौरी काट्ने तरिका है, हेर्नुहोस्।
छ भने तोरी फुल फर्किन काट्ने काटिहाल्ने, हजुरहरूले याद गर्ने चाहिँ, किनभने यहाँको काडाइ र मकै सिङको काडाइमा फरक हुनसक्छ मैले भन्नु खोजेको, किनभने यहाँ एकदम तोरी अब यो मकै आउँछ नि, त्यो मकैको चाहिँ चमारमा त्यो पराकण मात्रै हुन्छ, बुझ्नुभयो त?
यतिखेर चाहिँ हामी सहिद लखन गाउपालिकामा मौरी तालिममा छौँ। विशेष गरी एकल महिलाहरूलाई चाहिँ उहाँहरूलाई एक दिने तालिम घरसहित मौरी वितरण कार्यक्रम भइरहेको छ र यतिखेर चाहिँ उहाँहरूले प्रत्यक्ष
त्यो पराकण चाहिँ बोकेर आइरहेको हुन्छ यहाँ।
रूपमा परीक्षण गराइरहनु भएको छ।
अब हेर्ने पार्ट चाहिँ यो
यो त अलि सानो
यो चाहिँ मौरी काटेर यहाँ चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ देखाइरहनु भएको छ।
वर्षायाम भनेको पानी झरिसकेको बेला चाहिँ 15 दिनमा एकचोटि बिमार छ कि छैन भन्ने कुरो, पानी परेको बेला मह हुँदै हुँदैन, शत्रुले आक्रमण गरेको कि
यो चाहिँ
सरले जान्नुभयो भने झन्।
खानेकुरो छैन कि खानेकुरो चिलचास दिने हो।
मौरी काटेर देखाउनु भएको छ, मौरी काटेर।
हरेक।
नमस्कार, मेरो नाम चाहिँ टुकुमाया छेत्री। म चाहिँ यो सहिद लखन गाउँपालिका वडा नम्बर 2 मनोकामना बक्रेश्वरीबाट चाहिँ आज हाम्रो यो महिला एकल महिलालाई हाम्रो गाउँपालिकाबाट चाहिँ तालिम, एक दिने तालिम र घरसहितको मौरी को लागि चाहिँ दिनुहुने हाम्रो महिला नै उपाध्यक्ष सहिद लखन गाउँपालिका उपाध्यक्ष दिदी इन्दिरा दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीलाई चाहिँ यो मौरी पालनको, एकल महिलाको मौरी पालनको लागिलाई चाहिँ एकदम राम्रो अवसर दिनुभएको हो। किनभने हामीलाई चाहिँ यो कुनै पनि घाँस दाउरा कुटो पानी केही पनि गर्न नपर्ने एकदम सजिलो खालको मौरी पालनको लागिलाई ल्याइदिनु भएको छ होइन। अब त्यो यो मौरीलाई चाहिँ हामीले राम्रोसँग पालेर, राम्रोसँग उत्पादन बनाएर, राम्रो हेरविचार गरेर चाहिँ बनाउँछौँ भन्ने एकदम उत्साही भइरहेछ। त्यसको लागि चाहिँ फेरि पनि गाउँपालिका कार्यपालिका अथवा गाउँपालिकालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धेरै राम्रो बनाउला भन्ने इच्छा लागेको छ। सम्पूर्ण दिदीबहिनी, हाम्रो एकल महिला दिदीबहिनीहरू चाहिँ सम्पूर्ण यो ठाउँमा आज के अरे मौरी तालिम गर्नको लागि र घरसहितको मौरी लिनको लागि भनेर चाहिँ उत्साहित तरिकाले आउनु भएको छ। राम्रोसँग सुनिदिनु भयो, उहाँहरूले पनि राम्रै गर्नुहुन्छ भन्ने आशा छ। म पनि राम्रै गर्छु भन्ने उत्साही भइरहेको छु।
सबैलाई मेरो नमस्कार। मेरो नाम पूर्णमाया श्रेष्ठ, सहिद लखन गाउँपालिका वडा नम्बर 8। हामी एकल महिला दिदीबहिनीहरूले आज हामीले एक दिने तालिम र माउरी पाएका छौँ। खुसी लागेको छ। राम्रोसँग स्याहार सुसार गरेर उन्नति प्रगति गर्नलाई आशा गर्दैछु। पालिकालाई धन्यवाद र हाम्रो इन्दिरा म्याडमजीलाई नमस्कार धन्यवाद गर्छु। उहाँले गर्दाखेरि यति हामीले आउन टेक्न पाइयो होइन।
नामजुङबाट भैरुङ पालिकामा आयौँ। यहाँबाट एक्लो महिलालाई आज तालिम थियो, मौरी घार पाइयो। सबैलाई धन्यवाद। यहाँ भएका सबैजनालाई राम्रो फलिफाप होस्, हाम्रो नि धेरै धेरै उन्नति होस्, हुन्छ कि भन्ने आशाले हामी आयौँ। राम्रो होस्, भरिपूर्ण होस्, सोचेको जस्तो पुगोस्।
मौरी पाल पाएँ, अब राम्रो प्रगति गरेर खान पाऊँ। अब छोराले रहर गरेको त्यो छोराको खुसी हाँसी खुसी गरेर खान पाऊँ भने।
नमस्कार, मेरो नाम लीलावती अधिकारी, वडा नम्बर 8। आज राम्रो भए, रमाइलो लाग्यो। पालिकाले हामीलाई मौरी सहित घार वितरण गर्नुभयो, रमाइलो लाग्यो। यस्तै कार्यक्रम फेरि फेरि पनि लिएर आउनु होला भन्ने चाहन्छु। अनि यही यस्तो अहिले त धेरै राम्रो भयो। अब एउटा ट्र्याक्टर मेल पनि हामीलाई वितरण गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। हामी खाइ जीविकाबाट हामी आफै आफै चाहिँ आफ गर्थ्यौँ। हजुरहरूले यति चाहिँ गरिदिनु होला भन्ने आशा छ। इन्दिरा तेरलाई पनि धेरै धेरै नमस्कार छ। यति चाहिँ हामीलाई माग गरिदिनु होला भन्ने आशा छ। त्यही भन्दै हस्त धन्यवाद।
लाग्यो। मेरो गाउँ 5 नम्बर वडा गाउँपालिकाबाट दिनुभएको मौरी काम पालन गर्नु दिनुभएको मलाई बेसरी राम्रो लाग्यो।
मौसम अनुसारको तरकारी तथा फलफुल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बसपार्क, गोर्खा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफुल चाहिएमा सम्पर्क गर्नुहोला। होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोर्खा नगरपालिका 6, bus park, Gorkha. Mobile number 9846254710।